9,000 10,000 10,000 हुन्थ्यो होला धेरै भनेको, नत्र भने कहिले 9,000 कहिले 10,000 हुन्थ्यो महिनाको। ल फाइनल्ली साथीहरू, मैले यहाँ भुइँको सामानहरू चाहिँ सबै यहाँ हालिसकेको छु। हेलो एभ्रिवान, गुड मर्निङ जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज चाहिँ म अलिक छिट्टै उठेर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ म भर्खरै उठेर अनि त्यो चाहिँ मुख पनि धोएको छैन, केही पनि गरेको छुइनँ। बुवाले चाहिँ मलाई हिजो छिट्टै उठ्नु है भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ म छिट्टै उठेको। छिट्टै उठेर खानाहरू बनाउनु भन्दै भन्नुहुन्थ्यो। अनि अब खाना बनाउनु पऱ्यो हाम्रो चाहिँ, किनकि अब छिट्टै खाना बनाउनुपर्छ कि म पनि अब उता छिट्टै पसलतिर जानुपर्छ खाना खाएर। अनि मेलोदेखि पनि छिटो छिटो बिहानै जानुहुन्छ, 5 बजी जानुहुन्छ मेलोमा। अनि त्यसपछि बरु 8, 9 बजीतिर निस्किनुहुन्छ नि त। अनि त्यही भएर छिटो छिटो भोलि बिहान हामी सबैजना मेलोमा जान्छौँ, त चाहिँ उठेर खानाहरू बनाउनु भन्नुहुन्थ्यो। हुन्छ भनेको थिएँ, उठेको। फेरि अहिले गरेको त बुवा जोत्नु जानुभएको रहेछ, अनि आफै आएर पकाउने भन्दै भन्नुभयो। अन्त म आफै आएर पकाउँछु भन्दै भन्नुभयो। अनि त्यही भएर म चाहिँ अब यता के गरौँ भनेर क्या, अब पसल यसबेलै त के जानु भनेर जाँदा त हुने हो, त्यही पनि अब एकछिनपछि जानु पऱ्यो पसल चाहिँ। अनि अब यहाँ हेर्नु न हाम्रो सुँगुर, यहाँ हेर्नु न साथीहरू, सुँगुर, ए सुँगुर कत्रो छ हाम्रो हेर्नु त यहाँ ज्याङ्ली, यसले त 10वटा 11वटा ब्याउँछ, ब्याउँछ भने तिमीले। उहाँ पिउसो छ एउटा, यहाँनिर एउटा हाम्रो पिउसो छ, यत्रो छ। घे घे के जिब्रो निकालेको यार यसले। हेर्नु न अहिले त नि साथीहरू हाम्रो पानी पनि पर्दैन, पानी पनि पर्दैन, कति राम्रो मौसम हुन्छ हेर्नु न, बिहानको मौसम यस्तो हुन्छ। घाम चाहिँ दिउँसो चाहिँ घाम टन्टला पुरै घाम लाग्छ। अझै कोदो रोपिसक्यो नि तिमीहरू पर। अन्त फेरि एउटा यहाँ आइमाई आयो, आइमाई। यो मेरो साथी, तर मेरो हजुरआमाको भदैसँग बिहे गरेकी छिन् हो अरे, समालसेनाको पुत्री। कोदो रोपी हजुर कहिले कति दिन लाग्छ तिमीहरू कोदो रोप्न चाहिँ? ल ल म चाहिँ बारीतिर लागेँ साथीहरू, बारीतिर लागेँ। हेर्नु न शीत, यस्तो शीत बस्छ यसो यसो। अब खाना नबनाउनु भनेपछि त बारीतिर लागेँ एकछिन। ओहो टमाटर पो पाकेछ त अहिले त। साँच्ची नै बुवालाई पकाउने होइन हौ। म भात चाहिँ पकाइराख्छु अब यहाँ अलिकति यहाँ यसरी गोड्नु पर्यो। यहाँ हाम्रो करेसा बारीमा हेर्नु न साथीहरू, दुईटा काँक्रा छिप्पिसकेछ। यो चाहिँ के अचार बनाउनु राख्नु भएको हो कि बिउ राख्नु भएको हो कि? जति सुते पनि मलाई निद्रा पुग्दैन हुनु त, के औषधि पनि थोरै खानुपर्छ र यो। यहाँ हेर्नु न खुर्सानी यति धेरै मजाले फलिरहेछ है। खुर्सानी लटरम्म फल्यो हाम्रो बारीमा फल्यो। ल भन्नुहोस् त यो के को बिरुवा हो? यो भेन्डीको है। यहाँ पनि अलिअलि गोड्नु पर्यो। के खाजा बोक्नु भएको र? ए अनि अब चाहिँ भने म यो अस्ति नै मैले रोपेको कटहरहरू गोड्छु। अनि यसो गर्नु पर्यो होइन, सुरुमा चाहिँ घर गएर बुवा आफै आएर खाना बनाउने भन्नुहुँदैछ अरे। अब के गरौँ भन्दाखेरि चाहिँ दाल बसाइदिनु पर्यो। अनि त्यसपछि दाल पाक्दै गर्छ, अनि म चाहिँ यता गोड्दै गर्नु पर्यो। अनि बुबा आएर खाना बनाउनुहुन्छ। हाम्रो बुवा त कस्तो अचम्मको मान्छे हुन्छ हेर्नु साथीहरू। हामी छोरीहरू यति धेरै छोरी मान्छे घरमा छौँ होइन, तर पनि बुवा चाहिँ बाहिर काम सकेर भयो, बाहिर काम सकेर पनि के अरे आफै खानाहरू बनाउँछु भन्नुहुन्छ होइन। अनि आफै खानाहरू बनाउनु खोज्नुहुन्छ। अनि त्यही भएर हुन्छ भनेर हामीलाई पनि खुसी होइन, भान्सा गर्नु कम्ती झन्झट हुन्छ, हुन्छ भन्छ नि। जहिले पनि बिहानको खाना चाहिँ मम्मीले बनाउनुहुन्थ्यो, अनि बेलुकाको चाहिँ जो पनि बनाउँछ, मम्मी पनि म पनि बुवा पनि जो भए पनि बनाउँछौँ। ए यो हाबेर राँडी। अहिले चाहिँ बुवा आफै आएर बनाउनु। लु बुवा आफै आएर बनाउने भने चाहिँ म त यता यो कटहरहरू गोड्छु है। अब लाइन आउँदैन क्या, बेलुका मात्रै आउने अरे लाइन, दिउँसो नआउने अब कहिले पनि। ल साथीहरू, यहाँ चाहिँ दाल पाक्दैछ, दाल। अब यहाँ चाहिँ खाना बनाउनुको लागि कुकर रेडी गरिदिएको। फेरि बुवा पनि थाकेर आउनु होला होइन जोतेर, अनि अलिअलि चाहिँ रेडी गरिदिइरहेको छु। अब बुवाले आएर खाना बसाउनुहुन्छ होला। म आफै पकाउँछु भन्छु, होइन म आफै पकाउँछु भन्नुहुन्छ। अनि त्यस्तो नाइ नास्ति चाहिँ भन्नु मन लाग्दैन फेरि। अनि सब्जी चाहिँ एकदम साँच्चीकै भन्नुपर्दा हाम्रो बुवाले टेस्टी बनाउनुहुन्छ, दामी बनाउनुहुन्छ क्या सब्जी चाहिँ। त्यही भएर पनि बुवाले खाना बनाउनुहोस् जस्तो लाग्छ क्या। म चाहिँ धेरै हल्ला नगरिकन यो दाल पाक्दै गर्छ, यहाँ जान्छु म चाहिँ मेरो कटहर गोड्नु। यो भुइँ कटहर पनि सानैदेखि नै उयो गरिराख भने के अरे स्याहार गर भने मजाले छिटो छिटो फल्छ अरे भन्छ क्या, त्यही भएर। अरू त भ्याइँदैन होला। अब यति यो कटहर जति चाहिँ गोड्छु, खुर्सानीहरू भरे दिउँसो आएर गोड्नु पऱ्यो क्या अरे बेलुकाखेरि। अझ यिनीहरू खुसी र मम्मी र भर्खर खुसी पनि उठ्यो। ओइ खुसी छिटो निस्किन हौ, यति गोड्नु पऱ्यो। ल हाम्रो खुसी पनि बिचरा उठ्ने बित्तिकै उहाँ काममा आइसकिसकेको छ। यत्रो भयो हाम्रो भेन्डीको पनि बिरुवा। यो चाहिँ उसलाई के अरे सुँगुरमा काटेर। यो बाउले लुगा नलाइकन त हात त भत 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 पोलेर हेर्नु न, हेरि नसक्ने भयो पोलेर त्यस्तै। अनि त्यही भएर म त मेलो आधी गरेर छोडेँ। अहिले अब मेरो पसल जाने टाइम पनि भयो, पसल जान्छु, पसल बस्छु। अब फेरि भरे बेलुकातिर आएर भ्यायो भने बाउले लुगा लाएर यसो गोडगाड पार्छु, भ्याएन भने भोलि बिहानै उठ्छु यही टाइममा फेरि त्यही काम गर्छु भनेर चाहिँ म निस्किसकेको छु साथीहरू। हेर्नु न मैले रोपेको खुर्सानी कति मजाले पाकेछ, गमलामा रोपेको। तर यो माथि टिनमा ठोकिएछ र मऱ्यो क्या माथि, यसको टुप्पा चिमर्दा हुन्थ्यो होला। हेर्नु यति धेरै पाकेछन्। ल अब हात मुख धुन्छु, त्यसपछि जान्छु पसलतिर। साथीहरू हेर्नु न कस्तो राम्रो मौसम भएको है आज। अहिले चाहिँ यो कति बजेको मौसम भन्नुहुन्छ भने चाहिँ 6:52 मिनटको 7 बज्न लाग्दाखेरिको मौसम हो। यति राम्रो छ हेर्नु साथीहरू, वाउ नाइस छ होइन। अनि साथीहरू कटहर गोडेको, कटहरले त राम राम, त्यो बाउले लुगा र पन्जा लाएन भने त हात पोलेर भन्नुहुन्छ भने यस्तो हुँदो रहेछ। त्यही भएर अनि आधी मात्र, आधीभन्दा अलिकति बढी नै गोडेँ, अब थोरै बाँकी छ। अनि त्यसपछि त्यो थोरै चाहिँ अब भरे बेलुका नत्र भने भोलि बिहान चाहिँ गोड्छु मैले होइन। अनि एउटा कुरा म अहिले के कुरा गर्छु भनेको थिएँ, सोचिरहेको थिएँ भने साथीहरू, मैले चाहिँ त्यो बहिनीहरू मसँग बोल्दैन भनेर मैले भिडियो हालेको थिएँ योभन्दा अगाडिको भिडियोमा। धेरैजनाले भन्नुभएको थियो कता हिँड्नु भएको ए, अनि धेरैजनाले भन्नुभएको थियो नि त के भरे त्यति माया गर्ने दिदी, त्यति जे भन्यो त्यही किनिदिने दिदी, त्यति बुझ्ने दिदीसँग किन नबोलेको छ्या यताउति के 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 भनिराख्नु भएको थियो। अब नराम्रो त होइन, सबैले राम्रो भनिराख्नु भएको थियो। मलाई पनि लाग्छ अब हुन त मेरो मभन्दा माथिको दिदी त हुनुहुन्न होइन, त्यही पनि अब मैले चाहिँ बुझेको छु, मैले बुझेअनुसार चाहिँ मलाई चाहिँ लाग्छ कि आफूभन्दा ठुलो मान्छे, अब आफूभन्दा ठुलो मान्छे दिदी हुनुहुन्छ भने आफूहरू चाहिँ बहिनीहरू भयो भने आफूले अब गल्तीहरू गर्दाखेरि होइन दिदीले अब कराउने मात्र होइन कुट्ने पनि अधिकार हुन्छ। अनि आफ्नो गल्ती हुँदाखेरि आफूभन्दा ठुलो मान्छेले सम्झाइ बुझाइ गर्नुहुन्छ। अब आफ्नै राम्रोको लागि भन्नुहुन्छ भने त्यस्तो कुरामा नरिसाएकै राम्रो र अनि होइन हामीले यस्तो गर्नु हुँदैन रहेछ, दिदीले राम्रो भन्नुभएछ भनेर चाहिँ उनीहरूले बुझ्नुपर्ने हो होइन। तर पनि अब हुन त उनीहरू अब म मेरो एजको त होइन, मभन्दा धेरै नै सानै उमेरको हो उनीहरू। उनीहरू बुझ्ने बेला पनि भएको छैन होला सायद होइन, त्यो पनि मैले बुझ्नुपर्छ बुझ्न त। त्यही पनि मैले अब त्यो त होइन, तर अहिलेको उमेरमा अहिलेको समयमा चाहिँ म चाहिँ लाग्छ कि यो 14, 15, 15, 16 वर्षको उमेरमा त यस्तो कुराहरू त जानिसकेको हुन्छ होला जस्तो लाग्छ। मैले साँच्ची नै भन्नुपर्दाखेरि साथीहरू अब घरको कुरा गरे जस्तो होइन, आफ्नो दुःख बिसाए जस्तो, तर पनि मैले अब आफ्नो युट्युब फ्यामिलीसँग भन्दा त केही नै फरक पर्छ र होइन। मैले अब म लगभग 15 वर्ष पुरा नपुग्दा नै होला, 15 16, अब एसईई दिइसकेपछि भनौँ न, पछि मैले बाहिरतिर हिँडेर उनीहरू अब सानै सानै होइन, घरमा अब घरको आर्थिक स्थिति त्यस्तै हो, त्यो पनि मैले बुझेको, सानैदेखि बुझेको छु। अब एक त घरको ठुली छोरी पनि परेँ, अब अभिभावक भन्दाखेरि अलिकति मुनिको। अनि मैले 15 वर्ष 16 वर्षदेखि अब आफ्नो त जन्मदर्ता मात्रै नागरिकता पनि बनेको हुँदैन त्यस बेला होइन, जन्मदर्ता मात्र लिएर घर छोडेर हिँडेर बाहिरतिर, घर छोडेर भन्दा घरै छोडेर त होइन, अब घरदेखि बाहिर अब मधेसतिर गएर सहरतिर गएर 15-16 वर्षदेखि होइन आफ्नो नागरिकता नभएर अर्काको नागरिकता मागेर उनीहरूको नागरिकता अनुसारले उमेर पुर्याएर मैले काम खोजेर काम गरेर मेरो बहिनीहरू सानो सानो छ भने अब होइन लगभग लगभग उनीहरू 5-6 वर्षको, एकजना 5 वर्षको, एकजना 6 वर्षको हुनसक्छ, हो त्यतिको उमेरको थियो। अब अरू दुईवटा त जस्मिन र खुसी त जन्मेकै थिएन त्यस बेला। त्यो टाइममा मैले लगभग 15-16 वर्षको उमेरदेखि एसईई दिइसकेपछि मैले 11-12 पनि नपढिकन म बाहिर हिँडेर गएर पैसा कमाएर त्यस बेला महिनाको 10,000 9,000को कमाइ कमाएर रातभरि अब नाइट ड्युटी हुन्थ्यो, कहिले कहिले डे ड्युटी हुन्थ्यो, त्यस्तै हो होइन। अनि त्यो उयोमा फ्याक्ट्रीहरूमा काम गरेर मैले महिना मर्ने बित्तिकै मम्मीलाई अब छुट्याएर अब घरमा त्यस बेला त अब घरमा काम गर्ने मान्छेहरू पनि हुन्न थियो, अब सानै सानै नानी बहिनीहरू, आफू पनि अब अलिक ठुलो भएको मान्छे, अब म बाहिर हिँडिहालेँ। त्यस बेला मैले नभएको पनि मम्मीलाई मैले 5,000 पठाउँथेँ पैसा, के भयो घरमा तेल चामल, कस्तो सानो भइरह्यो, घरमा तेल चामल किन्ने होइन यताउति किन्नु। अब त्यस बेला बुवा पनि विदेशदेखि आइसक्नु भएको थियो, अनि मान्छे आएको आएकै गरेर क्या फेरि अब बुवा पनि विदेशदेखि आइसक्नु भएको होइन, अब यताउति के यतै खेतीपातीहरू गर्नुहुन्थ्यो। अनि मम्मी पनि खेतीपाती, त्यस बेला मम्मी बुवा हजुरआमा अब चारजना मात्रै काम गर्ने घरमा हुनुहुन्थ्यो। अब अहिले पो उनीहरू बढ्यो होइन, अनि काम गर्छ, त्यो पनि मैले बुझेको छु। अनि त्यो टाइममा भन्नुहुन्छ भने साथीहरू होइन, मैले 9,000 10,000 हुन्थ्यो होला धेरै भनेको, नत्र भने कहिले 9,000 कहिले 10,000 हुन्थ्यो महिनाको। त्यो टाइममा मैले मम्मीलाई 5,000 पैसा पठाउँथेँ, नभएको पनि अब 3,000 4,000 चाहिँ पठाउँथेँ, किनकि अब आफूले पनि कोठा भाडा तिर्नु पऱ्यो, चामल किन्नु पऱ्यो, ग्यास भर्नु पऱ्यो, त्यस्तै हुन्थ्यो। त्यो टाइममा फेरि अहिले जस्तो महँगी थिएन नि त, अब ठिक ठिकै थियो। अनि त्यसपछि आफूलाई अब त्यस्तो फजुल खर्च गर्दिनँ थिएँ। अनि के पऱ्यो अहिले जस्तै राम्रो राम्रो लाउनु पनि मन लाग्दैन थियो, मिठो मिठो खानु पनि मन लाग्दैन थियो, जस्तो छ त्यस्तै। अनि अहिले पो अब भए पनि नभए पनि यताउता गरेर अब होइन, अब यताउति अब पत्याउने सबैले पत्याउने भएको छ। अब ऋण पान खोजेर हुन्छ कि आफूले यसो धेरै धेरै कमाएर थोरै धेरै थोरै कमाएर हुन्छ कि राम्रो लाउनु मन लाग्छ, मिठो खानु मन लाग्छ, तर पनि त्यस्तो विधि त्यो राम्रो राम्रो लाएर है यताउति गरेर त हिँड्नु त मलाई त्यस्तो सोख त लाग्दैन। अनि अब त्यत्रो सानो उमेरको मान्छे, त्यही पनि है अर्काको अब सहरमा बसेको छ होइन, त्यही पनि मम्मीलाई 4,000 कहिले महिनामा, कहिले 5,000, कहिले 3,000 चाहिँ मैले पठाइदिन्थेँ। यता तराईदेखि यता काम गर्नेहरू पनि थुप्रो हुन्थ्यो नि त्यस बेला, अनि यता गाउँ आउनेहरूलाई पठाइदिन्थेँ। अनि मेरो दुईवटा अब अन्जु त अब ठुलो भइसकेको थियो, अनि अन्जुलाई मेरो माइली बहिनीलाई पनि अलिअलि अब माइली बहिनी अनि साइली अनि काइली तिनजनालाई मैले के अरे एक एक जोड लुगा चाहिँ पठाइदिएकै हुन्थेँ महिनै पछि। त धेरै महँगो महँगो त मैले किनेर पठाउन सक्दिनँ थिएँ, सस्तो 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 सस्तोको अब होइन पठाइदिन्थेँ कपडा। अनि त्यसपछि मम्मीलाई फाल्टै घर खर्च भनेर पैसा पठाइदिन्थेँ। त्यतिसम्म गरेको मैले साथीहरू 15-16 वर्षको उमेरमा। त्यही पनि त्यो टाइममा खासै धेरै अब कमाइ पनि खासै धेरै स्यालेरीहरू पनि नआउने त्यस्तो। अब अनि त्यतिसम्म दुःख गरेर गरेर गरेको मैले। अब म त अहिले भएन, 3 वर्ष अगाडि अब म बिरामी भएँ अनि मलाई अब यस्तो ठुलो रोग लाग्यो। त्यहाँदेखि चाहिँ मैले त्यो सहर पनि छोडेर म घरमै बस्न थालेको हो। नत्र भने म पर पर हिँडेर मेरो बहिनीहरूको लागि, मेरो लागि होइन, मेरो बहिनीहरूको लागि अब जे भए पनि आफ्नो दाजुभाइ छैन, दाजुभाइ नभएपछि त अब आफैले गर्नुपर्छ होइन भनेर अनि त्यसपछि मेरो बहिनीहरूको लागि भए पनि भनेर चाहिँ मैले कति दुःख गरेको थिएँ। तर त्यो दुःख सानैदेखि हुर्काएँ बढाएँ। हुन त मैले जन्माएको त होइन, मम्मीले जन्माउनु भयो, तर पनि अब मैले गर्नुपर्ने कर्तव्यहरू चाहिँ निभाउँदै आएको थिएँ। तर अहिले आएर यस्तो गर्यो, ठिकै छ, म तर त्यसमा नि माइन्ड गर्दिनँ, किनकि अब उनीहरू बुझ्ने पनि भएको छैन अहिलेसम्म होइन। अब अहिलेको त्यो टिनेजको उमेरमा त्यस्तै हो, के गरौँ र कसो गरौँ, ए कसैको कुरा नसुन्ने, आफूले म आफै यस्तो गर्छु भन्ने त्यस्तो हुन्छ, हुनु त हुन्छ। तर यो बेलामा सम्हालियो भने चाहिँ अब अलिक धेरै सम्हालिन सक्छ जस्तो हुन्छ नि त लाग्छ मलाई चाहिँ। त्यही भएर नि अब आफ्नो बहिनीहरू नबिग्रियोस्, ननासियोस्, राम्रो पढोस् होइन, केही गरोस्, पछि आमा बाउको लागि केही गरोस्। अब दाजुभाइ पनि छैन भन्नु, खासमा भन्नुपर्दाखेरि अब बहिनीहरू अब हामी सबैजना मिलेर केही गरौँ बाबुआमाको लागि भन्ने मेरो चाहिँ सोच। तर उनीहरूले बुझिदिँदैन हुन त, अब उनीहरू सानै छ, अलिकति अब बुझ्ने भएपछि उनीहरूले पनि बुझ्छ, पछुतो त पक्कै पनि लाग्छ नै। अब हेरौँ, अब सबैले सोध्नुहुन्थ्यो टिकटक लाइभतिर पनि भ्लग हेर्नुहुनेहरूले चाहिँ बहिनीहरूले बोलो त भनेर, बहिनीहरू चाहिँ मसँग बोलेको छैन र नबोल्ने भन्छ अरे। ठिकै छ, कहिलेसम्म बोल्दैन कहिलेसम्म बोल्छ, अब त्यो म तपाईँहरूलाई इन्फर्मेसन दिने नै छु साथीहरू। ल अब म यहाँ धेरै बसेँ भने फेरि मेरो पसल पनि खोल्नुपर्ने हुन्छ। ल म गएँ, अब एकछिनपछि भेटौँला। कुरो त्यही हो, आदि उदि कुराहरू गरेँ। अब फेरि भरे भोलितिर फेरि केही तपाईँहरूलाई केही कुराहरू सोध्नु मन छ भने चाहिँ सोध्नु होला होइन, म तपाईँहरूलाई त्यसको एन्सर दिने नै छु। ल म चाहिँ हिँडेँ पसलतिर। अब त्यही हो, आफूले जति नै अब राम्रो गर्नु खोजे पनि नराम्रै हुन्छ। आफ्नै घरको मान्छे त्यस्तो नराम्रो भएपछि अब परको त के कुरा गर्ने होइन। अनि फेरि मैले पहिले मात्र त्यति दुःख गरेको होइन, अहिले पनि मैले उनीहरूकै लागि दुःख गरिरहेको छु होइन। उनीहरू पढ्दैछ, म पो पढेको छुइनँ, उनीहरू पढ्दैछ, उनीहरूको पढाइ खर्च, डट कापी भनौँ होइन। अनि अब बिचराहरूलाई साथीहरू उनीहरू अब अहिले त अब 14-15 वर्षको उमेरमा त साथीहरूले पनि होइन राम्रो राम्रो लाउँछ, उनीहरूलाई पनि लाउनु मन होला भनौँ, बिचराहरूलाई साथीहरू जस्तै लाउनु मन लाग्छ होला भनौँ। समय अनुसारको कपडाहरू ल्याइदिन्छु। अब त्यस्तै मिल्यो भने अनि यसो हल्का खर्चहरू भयो भने उनीहरूलाई घुमाउनु पनि लान्छु, उनीहरूलाई खुसी दिने प्रयास गर्छु। तर अरूको खुसीहरू खोज्दा खोज्दै आफ्नो खुसी चाहिँ हराएको पत्तो नहुने रहेछ क्या। मलाई बुझ्ने भनेको मेरो हजुरआमा मात्र हो। खासमा भन्नुपर्दाखेरि मलाई बुझ्ने मेरो हजुरआमा मात्रै हो। ल साथीहरू, अब म जान्छु, पसलतिर पनि जानुपर्ने हुन्छ। अनि फेरि म त के गर्नु साथीहरू, यस्तै छ है। ल ल यहाँ पसलको हालत साथीहरू हेर्ने, सामान नअटेर पुरै भुइँमा छरपिष्ट छ। अब यतातिर सबै छ सामान, यहाँ छरपिष्ट छ नि त। अनि त्यही भएर नि यता हेर्नु कस्तो यहाँ भुइँभरि सामान भयो कि। अनि त्यही भएर यहाँ एउटा ठुलो र्याक बनाउनु पर्यो भनेर चाहिँ अनि आज हाम्रो यहाँ काम गर्ने मान्छेहरू आउनु भएको छ बाहिर। यहाँनिर चाहिँ एउटा माथिदेखि तलसम्मको सामान राख्ने र्याक बनाउँदैछौँ आज हामीले।
2XL XL को छैन, XL को
यो 2XL देखि नै आउँछ ठुलोको, यो हुन्छ अङ्कललाई। ला मैले त ला हेरेको, मलाई अलिअलि ठुलो हुन्छ।
कलर।
कलर अर्को पनि छ, तर कपडा चाहिँ दामी छ यो है। हुन्छ कलर यही मलाई पनि हुन्छ, गोर्खे हुन्छ।
म पनि किन्ने तपाईँ किनेपछि।
बर्थडेमा त जामा लाउने हो, जामा।
नलाउनु जामा सामा त्यही नै
अब यो सामानहरू सबै उयो पनि उखाल्नु भनेको, उयो उखालेर अनि त्यसपछि यहाँ
अप्ठ्यारो हुन्छ होला।
मौवा हो मौवा।
दामी ट्राई गर्दा।
अब यहाँनिर हाम्रो काम गर्नु पनि आइसक्नु भएछ, म तपाईँहरूलाई देखाउँछु। अनि थाहा छ हाम्रो त फेरि यहाँ पिच रोड पो बन्दैछ त, फेरि पिच रोड। त्यो भएर उहाँ इन्जिनियर होइन भन्छ होइन त्यो मान्छेहरूलाई, इन्जिनियरहरू आइरहेछ बाटो नाप्नु, मैले देखाउँछु ल तपाईँलाई। हाम्रो यहाँ फेरि यो बाटो चाहिँ पिच हुनेवालामा छ क्या अब, अनि त्यही भएर यहाँनिर बाटोहरू नाप्ने मान्छेहरू पनि आइरह। अनि हाम्रो काम चाहिँ यता भइरहेछ, अब र्याक बन्ने काम यता भइरहेछ। यता हेर्नु हुँदैछ हाम्रो मिस सुसिना गोज्याङ्री। यहाँनिर चाहिँ यसरी हेर्नु पर्दो रहेछ नि त, आँखा चिम गरेर ट्विक्क। यहाँ हाम्रो काम चाहिँ यहाँ धमाधम भइरहेछ। अहिले चाहिँ यहाँ रन्डा लाउने काम भइरहेछ।
पाहुनालाई मुस्ली देखाउँथ्यो अरे, पाहुनालाई त भाटा पो देखाउनु थाल्यो।
दाजुलाई तिर्खा त हरहर त भएको छैन नि।
अब मनिषाको घरमा थियो ढिट्टो खाएको एकै सेर।
अब एकछिनमा होला यस बेला खान थाल्यो भने त फेरि एकछिन एक फेरि अहिले अझ एक्लै हुनुभयो भने त फेरि अनि गाह्रो पर्छ त अनि काम गर्न।
त्यसै गरौँ त। अब बियर खाउँ भने त थुप्रै पर्दो रहेछ,
त्यो त हाजिरामा कटाएर पनि खानु मिल्छ दाजु।
250 पर्दो रहेछ आजकल।
मार्सी तितो हुन्छ, गोर्खा मिठो, अलिक महँगो पर्छ फेरि।
त्यसै नै भयो, खानु त त्यही लाग्छ नै, त्यही पनि भएन, हाजिरा सकिन्छ।
एक दिन काम गर, बिहानदेखि बेलुकासम्म काम गर, एकछिनमा सक्यो भने त फेरि होइन काम गरे के अर्थ भएर।
हो नि त, बरु सुतिबस्दा राम्रो, अब नखाने पनि
बरु साग र भात खाने, टन टन काम गर्ने,
हो। अब
साग भात भए जिउमा पनि लाग्ने।
डक्टरले त्यसरी नै अराउँछ, अब साग भात खानु है भनेर।
के गर्नु साथीहरू, गाह्रो छ सामान नपाएर। अहिले हामी जाँदैछौँ पारी गाउँतिर। त्यो के भएर यो र्याक बनाउँदैछु नि त पसलको लागि, अनि त्यहाँ बनाउनु हुँदैछ। अनि म चाहिँ छोडेर त्यहाँनिर यतातिर पसलतिर पाएन क्या, प्राइमर भन्ने चिज चाहिँ नपाएर हेर्नु यस्तो अप्ठ्यारो बाटोमा हिँड्नु परिरहेछ, गाह्रो छ। प्राइमर त्यो काठमा दल्ने प्राइमर नपाएर अनि ऊ पल्लो गाउँमा हिँडेको, अब त्यहाँ पनि पाइन्छ कि पाइँदैन, पाइँदैन भने त्यत्तिकै त होला नि। अनि प्राइमर लिनको लागि जाँदैछौँ साथीहरू हामी। यस्तो राइडर चाहिँ फेरि खत्रै छ र मात्र मेरो चाहिँ फेरि राइडरहरू चाहिँ खतरा खतरा लिएर हिँड्छु क्या मैले। यस्तो कच्ची बाटोमा घाप्लाङ घुर्लुङ नपरिकन सानो नकुदाउने खालको लिएर हिँड्दैछु मैले। यस्तो घाम छ, घाम सानो घाम छ र टन्टलापुर घाममा हामी चाहिँ जाँदैछौँ। आज त बनाइसक्छ सक्दैन होइन, भोलितिर त भोलि त्यो पनि सामानहरू ल्याइराखेको ठिक्क भनेर। कति मजा आयो हावा चल्यो। यति सामान लिनुको लागि साथीहरू हामी कहाँदेखि कहाँ आइपुगेको छौँ। हामीलाई लगभग 20 मिनट लाग्छ अब घर पुग्नलाई, 15 मिनट लाग्छ, धेरै भनेको 20 मिनट लाग्छ। यहाँ चाहिँ प्राइमर बोक्यौँ, अनि त्यसपछि अघि नै घर पुग्थ्यौँ क्या होइन। अनि त्यहाँ बिस्कुट, एउटा बिस्कुट दामी रहेछ, त्यो खाँदै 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 बस्यो है क्या। कति 100 रुपियाँ गोटाको बिस्कुट मुखै पासुन्जेल खाइयो। अनि जस्मिनलाई एउटा बोकिदिएको, कस्तो मिठो खालको छ नि त, अनि फेरि घिउै घिउ लतत घिउै घिउ क्या लतत परेको। अनि त्यही भएर त्यो क्या त्यो बिस्कुट कस्तो लतत त्यो घिउै घिउ भएको कस्तो मिठो रहेछ क्या भन्दै थिएँ, त्यहाँ झन्डै लडेर।
ए धन्य ल।
अनि जस्मिनलाई बोकिदिएको छु एक बट्टा, कस्तो मतलब मुख थिएन झुन्डे, तर मुख चाहिँ पास छ धेरै खाएकोले। अनि त्यत्रोबाट बिस्कुट दुईजनाले खाएको, त्यसले धेरै खाएन, मैले धेरै खाएँ। अघि मासु र भात बङ्गाइवरी आएको थियो नि त, त्यही भएर। अनि त्यो अब हामी जाँदैछौँ साथीहरू। अब खाना पनि भोक लाग्यो भने खाँदै गर्नै भनेर आएको, मिस्त्री साहेब भन्दा पनि दुईजना हुनुहुन्छ मिस्त्री।
हाम्रो अब काम आधी भन्दा नि धेरै सकिसकेको छ। बिचरा मोहन दाजुभाइले त बोल्नु पनि भएको छैन, रिस उठेछ क्या अरे, दिमाग खराब भन्दै होला यहाँ भिडियो बनाउँदा पनि होइन। मोहन ज्वाइँ
धेरै बोले हुन्छ होला भनेर नबोलेको नि।
टक्कै होला जस्तो लाग्यो।
ए अब सकिन लाग्यो हाम्रो यहाँ र्याक बनेर।
रङ आएन भन्दैन थियो अघि नै।
अब रङ त साथीहरू यति गर्मी थियो, यति गर्मी थियो, भोक लागिरहेको थियो, चटपटे खानुको लागि यहाँनिर हामी आएको। हेर्नु न पानी परेर कस्तो राम्रो आनन्दको। ओ पानी नखेल, पानी पर्न थाल्यो यस्तो राम्रो। अब चाहिँ शीतल हुन्छ होला सायद। यहाँ मेरो काम पनि आधी मात्रै सकिन सकिन लागेको थियो, त्यो र्याक बनाएर पानी परेर भित्र सारेर अनि बनाउनु हुँदैछ। सारेर आएको असिन र पसिन भयो, पानी यस्तो परिरहेछ। अब हामी यहाँनिर खाजा खानु आएको, यहाँ चटपटे बनाउँदैछौँ फेरि एउटा बहिनीले।
किन आएको छैन नुनाहरूको घर गएर।
ओ गर्मी, अब चाहिँ जाडो शीतल हुन्छ।
अब त ल्याफे।
बिहानदेखि बल्ल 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 सकियो, डबुका हान्नु हुँदैछ यहाँ फेरि हाम्रो मिस्त्रीज्यू। अब चाहिँ भने यहाँनिर सेट भइसकेको छ। यहाँ हेर्नु न सामानको हालत चाहिँ यस्तो छ। सट्टपरा बेला मैले चिटिक्कै मिलाउँछु। रात पनि परिसकेको छ भन्दाखेरि 3:30 4 बज्न लागिसकेको छ। यहाँ हेर्नु यहाँ सामान कस्तो छ यहाँ। हो यो सामानहरूलाई चाहिँ मिलाइसकेपछि मात्र म आनन्द हुन्छु भन्दा पनि फेरि भुइँ पुस्ने सरसफाइ गर्ने अनि मात्रै मेरो चाहिँ काम सकिन्छ, अनि मात्र म घर जान्छु होइन। यति यहाँ भइसक्यो। ल फाइनल्ली साथीहरू मैले यहाँ भुइँको सामानहरू चाहिँ सबै यहाँ हालिसकेको छु भन्नुपर्छ। अनि अब बाँकी भनेको यताको सामान थन्क्याउने बाँकी छ। अहिले बिजुली बत्ती छैन, अब लाइन कहिले आउँछ थाहा छैन होइन। अब आज चाहिँ राति भइसकेको छ, अब चाहिँ म जान्छु। साथीहरू यति चाहिँ मैले मिलाइसकेँ। भोलि मेरो यति अनि त्यसपछि यति मिलाउनु बाँकी छ। भोलि बिहानै राति नै उठेर आउँछु अनि त्यसपछि बनाउँछु, मिलाउँछु, अनि मात्र मेरो फिनिस काम हुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला भन्दै म मेरो भ्लग एन्ड गर्न चाहन्छु। Bye bye.